नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले बाटेको धुप बनाउने कागज काट्ने सजिलो तरिका लिएर आएको छु।
त्यसरी गर्नु भनेको नि।
हामीले अब घरैमा यसरी कागज काटेर बाटेको धुप बनाउन सकिन्छ। बनाउनको लागि पनि एकदम सजिलो छ, आफूले बनाएको शुद्ध पनि हुन्छ। अब सुरुमा त हामीलाई कागजै चाहिन्छ। मैले चाहिँ कागज लिएको छु, पाडे कागज पनि भनिन्छ यसलाई, नेपाली कागज पनि भनिन्छ। यो चाहिँ पूजा पसलहरूमा किन्न पाइन्छ। अब सुरुमा त हामीले कति ताउ काट्ने त्यही अनुसार छुट्याउनुपर्छ। म चाहिँ सुरुमा दुई ताउ काट्छु, दुई ताउ निकालेको छु। अब हामीले चाहिँ कागजलाई चाहिँ बराबरी बनाउनुपर्छ अनि धुप चाहिँ एकै नासको बराबरको हुन्छ। यसरी मिलाउनुपर्छ पहिला। अब चाहिँ हामीले यसरी पट्याउनुपर्छ। मैले चाहिँ एक ताउ कागजलाई यसरी 3 फोल्ड बनाएर पट्याएको छु। दुई ताउ कागज काटेको मैले चाहिँ यसरी पट्याउनुपर्छ। पहिला सुरुमा चाहिँ हामीले मिलाउनुपर्छ। यसरी मिलाउँदाखेरि चाहिँ एकै नासको हुन्छ। अब किनेको धुप पनि धुपहरू हुन्छ तर छोटो हुन्छ, त्यति राम्रो बल्दैन पनि किनेको चाहिँ। आफूले घरमा यसरी बनाएको चाहिँ एकदम राम्ररी पनि बल्छ, एकदम शुद्ध हुन्छ धुप, अर्ग्यानिक हुन्छ आफूले बनाएको। सुरुमा चाहिँ एकदम मिलाएर पट्याउनुपर्छ। र मैले चाहिँ यसरी 3 फोल्ड बनाएर पट्याएको छु। अब कैँचीले हामीले चाहिँ काट्नुपर्छ। कैँचीले नै सजिलो हुन्छ काट्नको लागि, अलि लाग्ने कैँची लिनुपर्छ। यसरी पट्याउनुपर्छ। अब त्यो बिचमा चाहिँ हामीले धुप राख्नुपर्छ, त्यस कारणले गर्दा हामीले यत्तिको साइज भयो भने ठिक्क हुन्छ धुप राख्नको लागि। ल अब चाहिँ काट्नुपर्छ। मैले एकदम बिस्तारै गरेरै देखाइराखेको छु हजुरहरूलाई। अब कतिलाई त कसरी काट्ने भन्ने हुन्छ, धुप बाट्न मन लाग्छ तर कागज काट्न जानिँदैन भने हजुरहरूले यो भिडियो हेरेर काट्न सक्नुहुन्छ। मैले एकदम बिस्तारै गरेको छु। यसरी नै पट्याउँदै सबै काट्नुपर्छ हामीले, एकै नासको हुन्छ बराबरको। अब यसो फुर्सदको बेला दिउँसो हामीले चाहिँ टिभी हेर्दै यसरी कागज काटेर घरैमा धुप बनाउन सकिन्छ। आफूलाई बिहान बेलुका पूजा गर्नको लागि पनि किनिरहनु पर्दैन, घरमै बनाएको मजाले बल्छ पनि, एकदम शुद्ध पनि हुन्छ। अब आफूलाई कपुर सालधुपहरू पाइन्छ बजारमा किन्नुको लागि, लगाएर धुप त बजारमा पाइहालिन्छ, त्यसमा अझै थपेर हामीले बनाएर यसरी बाट्न सकिन्छ कागजमा लाएर। अब कागज काट्ने पनि धेरै तरिका हुन्छ, तर यसरी चाहिँ मलाई असाध्यै सजिलो लाग्छ। ल हेर्नुहोस् त, यसरी छेउछेउमा मैले काटेको थिइनँ, अब दुईपट्टि नै काट्नुपर्छ। कागज पनि एउटा पनि खेर जाँदैन, सबै नै हामीले यसरी बनाउन सकिन्छ आफूले बाल्नको लागि घरमा। एकदम समय पनि हाम्रो भएको बेला खाली बस्नुभन्दा यसरी काटेर बाट्यौँ भनेदेखि चाहिँ बाल्नको लागि धेरै सजिलो हुन्छ। म चाहिँ घरमा आफैले काटेर चाहिँ धुप बनाउँछु आफूलाई बाल्नको लागि। अब सबै हामीले यसरी नै काट्नुपर्छ। दुईपट्टि मैले काटेको थिइनँ, त्यही भएर म काट्दैछु। अब हजुरहरूलाई पनि आउँदैन भनेदेखि चाहिँ यो मेरो भिडियो हेरेर यसरी नै काटेर धुप बनाउनु होला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।